You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 2052 जनामा कोरोना संक्रमण पुष्टि। दलितका अधिकार पुनर्स्थापना गर्नका लागि कांग्रेस मुख्यालयमा धर्ना। काठमाडौँ उपत्यकाको वैशाख 17 गतेदेखि जारी निषेधाज्ञा हटाइयो। अब समाचार विस्तारमा। नेपालमा थप 2052 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,612 PCR परीक्षणमा 1648 र 4323 एन्टिजेन परीक्षणमा 404 जना गरी 2052 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको हो। काठमाडौँमा 471, भक्तपुरमा 146 र ललितपुरमा 102 जना संक्रमित भएको मन्त्रालयले जनाएको छ। कोरोना संक्रमण पुष्टि हुने भन्दा निको हुनेको संख्या बढी भएको र 3030 जना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोनाका कारण थप 20 जनाले ज्यान गुमाएसँगै कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 10,770 पुगेको मन्त्रालयले जनाएको छ। नेपाल दलित संघले निर्वाचन निर्देशिका तथा अनुसूचीमा दलितका अधिकार पुनर्स्थापना गर्नका लागि कांग्रेस मुख्यालयमा धर्ना दिएका छन्। बुधबार संघले पार्टीको महाधिवेशनका लागि तयार गरेको निर्वाचन निर्देशिका तथा अनुसूची असमावेशी भएको भन्दै कटौती भएका दलितका अधिकार पुनर्स्थापना गर्नका लागि भन्दै धर्ना दिएको हो।
जिल्ला र यहाँ उपस्थित हुन सक्ने भएका जिल्लाका साथीहरूसँग 4 महिलासहित 12 जना प्रत्यक्ष तथा महिला दल। आज हामी चाहिँ काठमाडौँ जिल्लामा 120वटा वडा, भक्तपुरमा त्यस्तै, ललितपुरमा त्यस्तै भएका वडाहरूमा चाहिँ आज हामी शून्य जिल्लामा हार्दिक अनुरोध गर्दछु। पूर्व जिल्ला सभापति तथा नेपाल दलित सङ्घका केन्द्रीय सदस्य श्री लालबहादुर भुजेलज्यूलाई म मागसहित।
अब यो समिति गठन गर्दा होस्, दलित आयोग गठन गर्दा होस्, एउटा सदस्यसम्म पनि नराखेर दलित सङ्घलाई अहिले इकाइबाट भूत प्रतिनिधि जानबाटै यो जुन वञ्चित गरिएको समय अवस्था छ।
उहाँले पार्टी महाधिवेशन केन्द्रित भएका बेला आफूहरूमाथि अन्याय भएको उनीहरूको भनाइ छ। धरनामा सहभागीहरूले आफूहरूको मागका बारेमा पार्टी नेतृत्व गम्भीर हुनुपर्ने जनाएका छन्। आफूहरूको माग पूरा नभए विरोधका अन्य कार्यक्रम सार्वजनिक गर्ने संघले चेतावनी दिएको छ। काठमाडौँ उपत्यकाको वैशाख 17 गतेदेखि जारी निषेधाज्ञा हटेको छ। उपत्यकाका काठमाडौँ, भक्तपुर र ललितपुरको जिल्ला प्रशासन कार्यालयले 5 महिनादेखि जारी निषेधाज्ञा हटाएको हो। बुधबार काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले निषेध शब्दलाई हटाएर भाद्र मसान्तसम्मका लागि आदेश जारी गरिएको बताउनुभयो। उहाँले स्वास्थ्य मापदण्डहरू पालना गरेर क्रियाकलाप सञ्चालन गर्न सक्ने भन्ने मोडालिटीमा गएको जिकिर गर्नुभयो। उहाँले अहिले पनि भौतिक उपस्थितिमा पठन पाठन नगर्न भनेको तर गर्नुपर्ने अवस्थामा स्मार्ट लकडाउनको प्रावधानभित्र रहेर कोभिड-19 संकट व्यवस्थापन केन्द्रसँग समन्वय गरी विद्यालयहरू सञ्चालन गर्न सक्ने भएको जानकारी दिनुभयो। त्यस्तै पसल, रेस्टुरेन्ट, होटल लगायत व्यवसायहरू सञ्चालन गर्न पाइने उहाँले बताउनुभयो।
यो हामीले गत वैशाख 16 गतेदेखि जारी गरेको निषेध आदेशलाई चाहिँ आज निषेध शब्द हटाएर आदेश मात्रै जारी गरेका छौँ। र हामी अब हिजो पनि व्यापक डिसिसिएमसीमा छलफल भयो। अहिले कोरोनाको सङ्क्रमण दर घटेको, निको हुने दर बढेको, अस्पतालमा अलिकति चाप पनि कम भएको अवस्थामा अब यो आर्थिक गतिविधि विभिन्न पेसा व्यवसायहरूको या डेलिगेसन होइन, अब रोगले भन्दा पनि भोकले मर्ने स्थिति आयो भन्ने सबै पक्षलाई चाहिँ मध्यनजर राखेर हामीले अब धेरै क्षेत्र त खुलेको थियो, अब केही बाँकी क्षेत्रहरूलाई पनि अब खुलाउने गरी चाहिँ अब अहिले चाहिँ हामीले अब खास गरी अब विद्यालयको हकमा चाहिँ अब स्थानीय तहले डिसिसिएमसीसँग समन्वय गरेर सञ्चालन गर्ने, भौतिक उपस्थितिलाई चाहिँ निरुत्साहित गर्ने, किनभने बालबालिकाहरू 18 वर्ष मुनिका छन् र भ्याक्सिनेटेड पनि छैनन्, त्यहाँ सङ्क्रमणको दर उच्च छ। त्यो भएको हुनाले त्यसलाई चाहिँ रोकेका छौँ। त्यो बाहेक अरू सबै क्रियाकलापहरू स्वास्थ्य प्रोटोकल पालना गर्ने गरी मास्क अनिवार्य लगाउने, सकेसम्म भिडभाड नगर्ने, क्रियाकलापहरू गर्दा चाहिँ भौतिक दूरीहरू पालना गर्ने र विभिन्न मन्त्रालयहरूले आफ्नो आफ्नो स्वास्थ्य प्रोटोकलहरू पालना गरेको छ, जस्तै लागू गरेको छ। जस्तै अब सञ्चार मन्त्रालयले सिनेमा हल सञ्चालन सम्बन्धी प्रोटोकल छ, पर्यटन मन्त्रालयले यो दोहोरी साँझ रात्रिकालीन व्यवसाय सञ्चालन सम्बन्धी मापदण्ड छ, यो शिक्षा मन्त्रालयले विद्यालय सञ्चालन सम्बन्धी मापदण्ड छ। त्यो सबै पालना गरेर अहिले चाहिँ हामीले सञ्चालन गर्न दिने भनेका छौँ। र यो निषेध आदेश भन्दा पनि अहिले अब आदेश मात्रै हामीले लेखेको छ। र यो।
ढुवानीको हकमा भने प्रशासनले समय सीमा तोकेको छ। स्थानीय ढुवानीको हकमा बिहान 9 बजेदेखि 11 बजेसम्म र अपराह्न 4 बजेदेखि 7 बजेसम्म गर्न पाइने प्रशासन कार्यालयले जनाएको छ। त्यस्तै जात्रा, पर्व, महोत्सव, भोज भतेर गर्न नपाइने प्रशासनले जानकारी दिएको छ। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले उपेन्द्र यादव नेतृत्वको जनता समाज पार्टीभन्दा आफ्नो पार्टी मजबुत रहेको दावी गर्नुभएको छ। बुधबार जनकपुर धाम विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष ठाकुरले निर्वाचन आयोगबाट आफ्नो नयाँ पार्टी दर्ता भएपछि जसपा भन्दा बलियो रहेको दावी गर्नुभएको हो। उहाँले अब निरन्तर पार्टीलाई विस्तार गर्ने र सदस्य संख्या बढाउने गरी अधिवेशनतर्फ आफूहरूको ध्यान रहेको बताउनुभयो।
हम एडजस्ट हूँ। इससे पहले भी आए थे, अभी भी आए हैं। संगठन विस्तार होगा, हर एक अब अधिवेशन की तैयारी करेंगे। इसके बाद।
अध्यक्ष ठाकुर लगायतका नेतालाई जनकपुर एयरपोर्टमा नेता कार्यकर्ताहरूले भव्य स्वागत गरेका छन्। उनीहरूको स्वागतमा लोसपाका युवा कार्यकर्ताले जनकपुर धाममा मोटरसाइकल जुलुस समेत गरेका छन्। विज्ञहरूले विश्वमै कोरोना महामारीले स्वास्थ्य क्षेत्रमा पारेको प्रभावका कारण दिगो विकासका लक्ष्य हासिल गर्न कठिन हुने बताएका छन्। साथै उनीहरूले दिगो विकास लक्ष्य हासिल गर्न योजनाको कार्यान्वयनमा जोड दिएका छन्। सिंहदरबारमा बुधबार बसेको राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले गरेको छलफलमा प्राध्यापक डाक्टर श्याम प्रसाद लोहनीले कोरोनाका कारण विश्वव्यापी अर्थव्यवस्थालाई अस्थिर बनाइरहेको र नेपालमा पनि त्यसको असर परेको बताउनुभयो। महामारी भन्दै पहिलो लाखौं मानिसहरूको स्वास्थ्य सुधारमा ठूलो प्रगति भएको भए पनि अहिले स्वास्थ्यमा नै लाखौं खर्च गर्नु परेको उहाँको भनाइ छ। दिगो विकास लक्ष्यमा उल्लेख स्वास्थ्य सम्बन्धी व्यवस्थालाई नै कोरोनाले प्रभाव पारेकाले लोहनीले बताउनुभयो। कोरोनाका कारण गरिएको बन्दाबन्दीले व्यक्तिको जनजीवनमा नै असर परिरहेकाले पनि उत्पादनमूलक काममा प्रभाव परेको उहाँले बताउनुभयो। उहाँले अब कोरोना निर्मूल हुने कुनै संकेत नदेखिएकाले यसले भविष्यमा पार्ने प्रभावका बारे यकिन भन्न नसकिने बताउनुभयो।
सबभन्दा महत्त्वपूर्ण पाटो भनेको यो कोभिड-19मा खोप मात्रै होइन, खोप सँगसँगै जनस्वास्थ्यका जुन प्रावधानहरू छन्, प्रिकसन्सहरू, जुन सुरक्षाका चिजहरू अपनाउनुपर्छ, त्यो कुराहरूमा राज्यले अहिलेसम्म गरेकोमा त्यति धेरै कमी कमजोरी त देखिँदैन, तर यसलाई कन्टिन्युस रूपमा सुधार्नुपर्ने आवश्यकता देखिन्छ। किनभने जात्राहरू, अब यो पोलिटिकल र्यालीहरू, यसमा चाहिँ त्यो जनस्वास्थ्यको जुन सुरक्षाका उपायहरू, यो के अरे प्रिभेन्टिभ मेजर्सहरू जुन गर्नुपर्ने त्यो चाहिँ नभएको देखिन्छ। नभए अर्डिनरी साधारण मान्छेहरूले चाहिँ यसलाई राम्रोसँग पालना भएको छ जस्तो लाग्छ। तर यो कन्टिन्युस प्रोसेस हो र कम्युनिटी इन्गेजमेन्ट गराउनुपर्छ यसलाई। जुन तल्लो लेभलका एफसिएचबीहरू भन्छन्, फिमेल कम्युनिटी हेल्थ भोलिन्टियर्सहरू, यिनीहरू थ्रु अझ जनताहरूमा चाहिँ यो जागरुकता फैलाउनुपर्छ जस्तो लाग्छ। किनभने यो कोभिड-19ले कस्तो रूप लिन्छ अब भविष्यमा, अथवा कोभिड-19को खोपले कतिसम्म काम गर्छ भन्ने कुरा केही पनि थाहा छैन। किनभने नोभेम्बर डिसेम्बर 2020मा ऊ भयो, के अरे खोप आविष्कार भयो, त्यो खोप लगाएको चाहिँ 6, 7, 8 महिना मात्रै हुँदैछ, 9-10 महिनासम्म पुगेछ। यसले लङ टर्म मिजल्सहरू जस्तो अथवा पोलियोहरू अथवा अरू के अरे सर्ने रोगहरू जस्तो मा खोपको जुन प्रभावकारिता हुन्थ्यो त्यस्तै देखिन्छ कि देखिँदैन भन्ने कुरा एउटा ठुलो प्रश्न छ। हाम्रो नेपाली जनताहरूलाई कति प्रतिशतलाई चाहिँ कोभिड भइसक्यो भन्ने कुरा केही पनि तथ्याङ्क छैन।
अस्ति भर्खर एन्टिबडी स्टडीले चाहिँ के भन्छ भने 69% जतिलाई चाहिँ एन्टिबडी देखियो भन्छ। जुन खोप लगाएका, एक डोज लगाएका र नलगाएकाहरूमा पनि गरिएको अध्ययन हो त्यो, तर त्यसलाई अझ व्यापक रूपमा गरिनुपर्छ। 69-70%मा चाहिँ एन्टिबडिज देखियो भने यो तरिकाले कोभिड-19 जुन दिन प्रतिदिन अहिले देखिरहेछ, जुन सङ्क्रमितहरू देखिरहेछन्, त्यो रेटमा नआउनु पर्ने, अलिकति घट्नुपर्ने अथवा नयाँ खालको भेरिएन्ट भन्छ अथवा म्युटेसन भएर के हुन्छ भने यदि कोभिड-19ले चाहिँ कोभिड-19को कुनै भेरिएन्टले धेरै मान्छेमा फैलिने मौका पायो भने त्यसले चाहिँ आफैले चेन्ज गर्दै जाने हो। जति कममा कोभिड-19 फैलियो त्यति कम भेरिएन्टहरू आउने सम्भावना हुन्छ।
त्यस्तै काठमाडौँ विश्वविद्यालयका प्राध्यापक अच्युत वाग्लेले दिगो विकास लक्ष्य हासिल गर्न बनाइएको अवधारणाको कार्यान्वयन अपरिहार्य हुने बताउनुभयो। उहाँले अवधारणागत प्रष्टता र त्यही अनुरूपको दिगो विकासको दीर्घकालीन मार्गचित्र हुनुपर्ने धारणा राख्नुभयो।
अवधारणागत प्रष्टता र त्यही अनुरूपको दिगो विकासको दीर्घकालीन मार्गचित्र चाहियो। यो दिगो विकास लक्ष्य मात्रै भनेर भएन, यो दिगो विकास लक्ष्यभन्दा बाहेकका पनि हामीसँग लक्ष्यहरू छन्, जस्तो हिमालय पर्यावरणको सुरक्षा, हाम्रा फ्लोरा एन्ड फौनाको सुरक्षा, त्यसपछि हाम्रा चाहिने अरू धेरैवटा कुराहरूलाई लिएर यो दिगो विकासको जुन परिभाषा हो, अघि मैले सुरुमा भने, त्यसलाई अलिक दीर्घकालीन सोचका साथ अगाडि बढाउनुपर्छ। अर्को सबभन्दा मेजर कुरा चाहिँ हामीले दिगो विकास लक्ष्यको जति कुरा गरे पनि अर्को स्लाइडमा पनि सायद छ, हाम्रो अर्थ मन्त्रालयले एउटा डेभलपमेन्ट फिनान्स एसेसमेन्ट, विकास वित्तको मूल्याङ्कन भन्ने एउटा डकुमेन्ट निकालेको छ, त्यो यहाँहरूले हेर्नुभयो होला। त्यो डकुमेन्टले के भन्यो भने वार्षिक 17.8 अर्ब डलर चाहिँ नि यी दिगो विकास लक्ष्य 2030 सम्म हासिल गर्नका लागि चाहिन्छ। त्यसका लागि हामीले स्रोत जुटाउनुपर्छ। त्यसका लागि हामीसँग चारवटा स्रोत हुने हो। एउटा हाम्रो आफ्नै राजस्वको स्रोत वृद्धि गर्नु पर्यो। दोस्रो चाहिँ नि हाम्रा विकास साझेदारहरूबाट हामीले राम्रो विकास गरेका छौँ भनेर स्रोत ल्याउन सक्नु पर्यो। तेस्रो चाहिँ नि वैदेशिक प्रत्यक्ष लगानी ल्याउन सक्नु पर्यो, खास खास ठाउँमा, पूर्वाधार जस्ता ठाउँमा। त्यो असाध्य नगण्य आएको छ, अघि मैले अर्थतन्त्रको कुरामा भनिनँ। अर्को चाहिँ नि अहिले त्यस्ता ब्लेन्डेड फाइनेन्स जस्ता नयाँ उपकरणहरू पनि आएका छन्। पिपिपी हामीले गफै गरेर सिद्ध्यायौँ, सार्वजनिक निजी साझेदारी, निजी क्षेत्रसँग भएको स्रोत परिचालन, आन्तरिक निजी क्षेत्र भएको स्रोत चाहिँ नि राष्ट्रिय लक्ष्यहरूका लागि परिचालित गर्ने यी चारवटा स्रोत हामीसँग हो। यसमा ठुलो सम्भावना के छ भने हामीले अर्थतन्त्रलाई अहिले लगभग लगभग 2/3 अर्थतन्त्र चाहिँ हामीले छाया अर्थतन्त्र बनाएर छोडिदियौँ, अवैध अर्थतन्त्र। हाम्रो सडकमा गुडेका गाडीका, हामीले लाएका लुगाका र हाम्रो कमाइको, मेरो श्रीमतीले लाउने तिलहरीका र मेरो कमाइसँग कहीँनिर ट्याली नहुँदाखेरि मलाई लाज नहुने अवस्था भयो भने मैले ट्याक्स तिर्नु परेन, किनभने राज्य चाहिँ नि सफ्ट स्टेट भएर गयो। हाम्रो स्रोत नभएको होइन, अहिले चाहिँ नि हाम्रो आर्थिक स्रोत नदेखिने आर्थिक स्रोत धेरैवटा एउटा ग्लोबल इन्टेग्रिटी रिपोर्ट भन्ने छ, उनीहरूले 38% भने, अहिले हाम्रो एउटा पत्रकार साथीहरूकोले आधा भने, मैले धेरै 3 वर्ष अगाडि कान्तिपुरमा मेरो दुईटा सिरिजमा लेख छापिया छ, त्यसमा मेरो अनुमानमा जग्गाको, सुनको, भ्रष्टाचारको, यो हात हतियारको र रेमिटेन्सको कालोबजारी, हुन्डीको कारोबार गर्नेहरूबाट आउने जुन अर्थतन्त्र सञ्चालित छ, त्यसले चाहिँ नि अहिले हाम्रो चाहिँ नि 33 अर्ब डलरको अर्थतन्त्र भयो भनेर हामीले भनिरहँदाखेरि छाया अर्थतन्त्र चाहिँ नि त्यसको झन्डै झन्डै 2/3 चाहिँ नि छाया अर्थतन्त्र छ, जो कुनै तथ्याङ्कमा पनि आउँदैन।
त्यस्तै वाग्लेले अर्थतन्त्रका मूलभूत समस्याहरूको सम्बोधन गर्नुपर्ने, दिगो विकास लक्ष्य र संविधानका अनुसूची अनुरूपको जिम्मेवारी दिनुपर्ने सुझाव पनि समितिलाई दिनुभयो। समितिले महामारी र दिगो विकास लक्ष्य, राष्ट्रिय आवश्यकता र योजनाको कार्यान्वयनबारे विज्ञहरूसँग छलफल गरेको हो। काठमाडौँ महानगरपालिकाले बुधबारबाट काठमाडौँमा फोहोर उठाउन सुरु गरेको छ। 2 साताभन्दा लामो समयदेखि थुप्रिएको फोहोर आंशिक रूपमा उठाउन सुरु गरिएको महानगरले जनाएको छ। गत साउन अन्तिममा वर्षाले ल्यान्डफिल साइट पुग्ने बाटो अवरुद्ध भएपछि महानगरपालिकाले फोहोर उठाउन छाडेको थियो भने ल्यान्डफिल साइडका स्थानीयले विभिन्न माग राखी थप अवरोध गरेका थिए, जसका कारण 2 साताभन्दा लामो समयदेखि राजधानीको फोहोर व्यवस्थापन हुन सकेको थिएन। बुधबारबाट उपत्यकाका अधिकांश स्थानबाट फोहोर उठाउन सुरु गरिएको र अब नियमित फोहोर उठाउने महानगरको भनाइ छ। यसअघि महानगर र नुवाकोटको सिसडोलका बासिन्दाबीच फोहोर व्यवस्थापनबारे 9 बुँदे सहमति भएको थियो। सुनको भावमा सामान्य गिरावट आएको छ। सुनको भाव तोलामा 200 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापा सुनको भाव प्रति तोला 91,000 तोकिएको छ। सुनसँगै चाँदीको मूल्य पनि सामान्य रूपमा ओह्रालो लागेको छ। यस दिन चाँदी तोलामा 10 रुपियाँले घटेर प्रति तोला 1195 रुपियाँमा खरिद बिक्री हुँदैछ। नेप्से परिसूचकमा सामान्य सुधार देखिएको छ। पछिल्लो दुई कारोबार दिनमा 118.2 अङ्क घटेको नेप्से यस दिन झिनो अङ्कले बढेर बन्द भएको छ। यस दिन नेप्से परिसूचक 1.14 अङ्क बढेर 2976.98 बिन्दुमा पुगेको छ। त्यसैगरी यस दिन सेन्सिटिभ इन्डेक्स 0.17 अङ्क बढेको छ भने फ्लोट इन्डेक्स 0.02 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.11 अङ्क घटेको छ। यस दिन कारोबार अवधिमा 3018 बिन्दुसम्म पुगेको थियो। यस दिन बजारमा देखिएको झिनो सुधारलाई डेड क्याट बाउन्स हो कि भन्ने आशंका गरिएको छ। यस दिन भोल्युमले साथ नदिएका कारण बजारको वृद्धि कमजोर मानिएको उनीहरूको भनाइ छ। यस दिन नेप्से बढे पनि भोल्युम भने घटेको छ। अघिल्लो कारोबार दिन 13 अर्ब भन्दा बढीको सेयर खरिद बिक्री भएको बजारमा यस दिन 9 अर्बको सेयर कारोबार भएको छ। यस दिन 226 कम्पनीको 1,04,342 पटकको कारोबारमा 9 अर्ब 35 करोड 17 लाख 99 हजार रुपियाँ बराबरको 1 करोड 71 लाख 82 हजार किता सेयर खरिद बिक्री भएको छ। नेपाली राष्ट्रिय फुटबल टिम र भारतीय टिमले मैत्रीपूर्ण खेलमा सकारात्मक नतिजा आउने विश्वास गरेका छन्। काठमाडौँमा बुधबार आयोजना भएको प्री म्याच कन्फरेन्समा दुई टिमका प्रशिक्षक तथा कप्तानहरूले निकै मेहनतका साथ खेल खेल्ने बताएका हुन्। प्री म्याच कन्फरेन्समा नेपालका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले भारत विरुद्धको मैत्रीपूर्ण खेलमा जितका लागि खेलिने बताए। भारत विरुद्धको दुई खेलका लागि टिम तयार रहेको र मज्जा लिएर खेल्ने उनले बताए। आसन्न साफ च्याम्पियनसिपका लागि यो दुई खेल महत्त्वपूर्ण रहेको उहाँको भनाइ छ। उनले जब टिमले राम्रो तयारी गरेको हुन्छ त्यही अनुसारको नतिजा आउनेमा विश्वस्त रहेको बताए। त्यस्तै कप्तान किरण चेम्जोङले भारत विरुद्धको खेल नेपालका लागि एक महिनापछि हुने साफको तयारीमा राम्रो सहयोग पुग्ने बताए। नेपाली टिमका लागि भारत विरुद्ध खेल्न पाउनु निकै राम्रो रहेको र यसले खेलाडीमा आत्मविश्वास पनि थप्ने उनको भनाइ छ।
It's rivals game between India and Nepal, but for me it's normal game. If I play with India or I play with any national team in the world, it will be the same. We will prepare very good. We will be ready. We must win every game we played. So I think we are ready for the game, and I hope the fans and the officials be proud of the Nepal national team after the game direct. We will not play for draw. We must win. We will play for win, not to make the people happy. If you want to make the people happy, it's easy. The most important job for our national team, make the people proud of their national team. This is my job here. I don't want to make them happy. I want to make them proud. Yes, if I lose the two games with India, it's not mean I will lose SAFF Cup. But if I win the two games with India, sure 100% I will not win SAFF Cup. SAFF Cup, it's other competition.
Other problems, other solution. But these two games, it's to show everyone who is the new Gorkhali. We are ready to create our future. We will not speak about the history. We will speak only about our future. We have two games. It's very important for our ranking in FIFA. And if we win the two games, we will jump at least 7 to 10 position in FIFA ranking. And this is very good for us. So we will play to win. We will not play defending. We will not care about the history. We will not care about the ranking. The Indian team very strong, and we are Gorkhali also. We are not easy or weak team. So it will be tough game for both teams. It will not be easy for them, and it will not be sure easy for us.
2 महिनाभन्दा धेरै भयो गरेको, so we are in good shape. अनि डेफिनेटली यो दुईवटा फ्रेन्डली म्याच यस्तो पेन्डेमिकको टाइममा पनि खेल्नु पाउँदाखेरि म्यानेज भयो हाम्रो होम ग्राउन्डमा, which is really good and it will help for upcoming matches, upcoming कम्पिटिसनको लागि।
We will only take questions about the match, okay? Nothing more. Okay.
हाम्रो लागि यो एउटा अपर्च्युनिटी हो कि जुन हामी आफ्टर वान मन्थ साफ च्याम्पियनसिप कम्पिटिसनमा रिप्रेजेन्टिङ गर्नु गइरहेछौँ र दुईवटा म्याचले हामीलाई हामी कति स्ट्रङ छौँ र हाम्रो कुन सेपमा छौँ भनेर डेफिनेटली हामीलाई हेल्प गर्छ। बट म्याच काउन्टिङ हुन्छ किनकि फिफा डेटमा हुन गइरहेको छ र रिजल्ट हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ र डेफिनेटली हामी रिजल्टको लागि खेल्नेछौँ र रिजल्ट आफ्नो ठाउँमा छ, तर यो म्याचले गर्दाखेरि चाहिँ हाम्रो weak point, strong point केमा छ, हामीले एउटा टेस्ट गर्ने पनि अपर्च्युनिटी पाएको छौँ र this match going to be really tough, I think. Before मलाई चाहिँ कस्तो लाग्छ भने it's been like 13 years मेरो experience in national team, but पहिलाको मैले जति पनि कोचेसहरूसँग काम गरेँ र अहिलेको कोचेसहरूसँग काम गर्दाखेरि डिफ्रेन्सेस दिनु पर्दाखेरि चाहिँ about Abdullah, he's like as a coach मात्रै नभएर एज अ फादर जस्तो हुनुहुन्छ अनि he's treating us really well, how to treat players भनेर। एन्ड अहिलेको कन्टेस्टमा चाहिँ म के भन्छु भने मेन्टली हामी we are so strong पहिलाभन्दा, किनकि पहिला चाहिँ हामी फिजिकली स्ट्रङ थियौँ भने अहिले चाहिँ we are like physical, obviously फुटबलमा स्ट्रङ एभ्री टाइम हुन्छ, तर अहिलेको कन्डिसनमा चाहिँ we are like physically also strong and mentally also strong.
Pre match कन्फरेन्समा भारतीय टिमका कप्तान सुनिल छेत्रीले नेपालसँग उसकै मैदानमा खेल्नु आफ्नो टिमका लागि चुनौती भएको बताए। नेपाली टिममा पनि राम्रो खेलाडी रहेको र त्यसबाट भारत पनि सजग भएको उनको भनाइ छ। नेपालले बाहिर गएर खेल्नु र आफ्नो घरेलु मैदानमा खेल्नुमा धेरै फरक हुने छेत्रीले बताए।
We faced the Nepal national team was, I think, 2015. We did play the Army boys in the AFC Cup. A lot of boys play in the national team from that team, and it was tough. The first half was 0-0. It was almost 50-50 the game. It was difficult to find openings, and that is the kind of information we passed to the coach also, that it's not easy to play against them. There are a lot of young faces. A lot of the boys that we used to play before and fight before aren't there. But it's always difficult to play a Nepal team, no matter who is playing. The boys play really, really hard. They give a very, very good account of themselves, and I'm pretty sure we're going to face the same difficulty on the 2nd and 5th, especially because they're playing home. A Nepalese team, when you play outside and you play in Nepal, is two different things. Very thankful to the Nepal FA and the government for inviting us here. We very well understand the kind of situation we are around the world, and to get the kind of hospitality we have got, to get an opportunity to come and play international football is really soothing for us. The hotel hospitality has been great, and we're just expecting very good two games on the 2nd and the 5th. And as coach said, we as players, we want to give the best account of ourselves. There are a lot of important matches coming up for us as a nation, and this is a good start for this season against a very tough opponent in Nepal, and we'll try our best to give as much as we can to the coach and to the national team. The Nepalese team is in what kind of form, they always, always give whatever they have against us. And I'm pretty sure all of you understand that.
And we are not expecting anything less. It does not matter where we are in the kind of form. Whenever we have played the national team of Nepal, it has always been difficult. And I'm pretty sure, especially here at home, the team is really, really formidable. The last time, I think, if I remember well, when we played here in 2015, it was a 0-0 draw, and we had a very, very difficult time. So it has already been communicated to us that we got to put our best foot forward, because we know we're going to get a tough competition on the 2nd and the 5th.
त्यस्तै भारतीय टिमका मुख्य प्रशिक्षक इगोरले आफ्नो खेलाडीले प्रशिक्षणमा निकै मेहनत गरेको र आफूले खेलाडीहरूबाट राम्रो नतिजाको अपेक्षा राखेको बताए। यसैबीच नेपाल र भारत बीचको दुईवटा मैत्रीपूर्ण खेलको सम्पूर्ण तयारी पूरा भएको एन्फाले जनाएको छ। प्री म्याच कन्फरेन्समा एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले मैत्रीपूर्ण खेलमा दर्शकले प्रवेश पाउने जानकारी दिए। रंगशालामा कुल 5100 जनालाई सामाजिक दूरी कायम गरेर राख्ने उनले बताए।
भर्खरै नेपाल सरकारबाट दर्शकसहित चाहिँ हामीले चाहिँ यो खेल खेलाउन पाउने जुन स्वीकृति पाएको छ, त्यसले गर्दाखेरि नेपाल सरकार, मन्त्री परिषद, सिसिएमसी, खेलकुद मन्त्रालय, खेलकुद परिषद लगायत हाम्रो काठमाडौँ जिल्ला प्रशासनलाई एउटा आयोजकको तर्फबाट चाहिँ हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र हामीले धेरै दिन यसको चाहिँ मेहनत गऱ्यौँ, पत्रकारहरू पनि धेरै जिज्ञासा राखेको थियो। हामीले अस्ति नै पाउने हामीले आशा गरेका थियौँ, तर यो छुट्टीहरूको कारणले, त्यसपछि गएर बिदाको कारणले गर्दाखेरि त्यो गर्न सकेनौँ। आज हामीले पत्र प्राप्त भएको छ। स्वास्थ्य मन्त्रालयको जुन प्रोटोकलहरू पालना गरी यो दर्शकसहित चाहिँ आज पत्र आएको छ। सम्बन्धित जिल्ला प्रशासन कार्यालय र सम्बन्धित मन्त्रालयमा पनि गएको छ र सिसिएमसीले पनि यसलाई चाहिँ 2 दिन 3 दिन अगाडि चाहिँ जिल्ला प्रशासन र खेलकुद मन्त्रालयमा पत्रचार गरेको थियो र यो सिसिएमसीको निर्देशन समितिले पनि यसलाई चाहिँ एउटा चाहिँ स्वीकृति गरेको थियो। विशेष गरिकन खेलकुद के अरे गृह सचिव, गृहमन्त्रीज्यू लगायत मुख्य सचिवज्यूले चाहिँ विशेष भूमिका खेलेर चाहिँ यो नेपालको इतिहासमा यस्तो कोभिडको दौरानमा पनि एउटा दर्शकसहित जुन खेलाउन पाउने जुन मौका पाएको छ, यसलाई चाहिँ हामीले एउटा च्यालेन्जको रूपमा पनि लिएका छौँ। किन भन्दाखेरि अरू देशहरूमा सुरु भइसकेको छ, नेपालमा पनि अब यो हामी सुरुवात गर्दैछौँ र यही कुराहरू चाहिँ मैले जानकारी गराएँ। र यो स्वास्थ्य मन्त्रालयको प्रोटोकल र फिफा र एफसीको जुन हेल्थ प्रोटोकल छ त्यसलाई चाहिँ हामीले चाहिँ पूर्ण रूपले पालन गर्ने हिसाबले चाहिँ हामी गर्छौँ। यो टिकट सबै अनलाइनबाट बिक्री हुन्छ र हामीले गेटहरू करिब करिब 5वटा गेटमा चाहिँ हामीले चाहिँ पिसिआरको यसमा चाहिँ अब चाहिँ दर्शक छिराउँदाखेरि डबल भ्याक्सिनेसन हुनुपर्ने, त्यसपछि गएर अब डबल भ्याक्सिनेसन छैन भने पिसिआर टेस्टहरू चाहिँ हुनुपर्ने भनेर चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ यो हामीलाई जुन निर्देशन दिएको छ त्यसमा चाहिँ ती कुराहरू चाहिँ उल्लेख गरेको छ। हाम्रो दर्शकको चाहिँ सङ्ख्या चाहिँ करिब चाहिँ हामीले प्रस्ताव गरेको चाहिँ करिब 5100को हाराहारीमा चाहिँ हामीले प्रस्ताव गरेका छौँ। त्यो अनुसारको चाहिँ हामी टिकट सेल गर्छौँ र हामीले सबै गेटहरूलाई चाहिँ एउटा जुन टिकट जहाँबाट किनेको छ त्यही गेटबाट चाहिँ प्रवेश गर्नको लागि पनि व्यवस्था गरेका छौँ। नर्थ र वेस्ट पार्टको चाहिँ दर्शकहरू चाहिँ सबै उत्तरबाटै छिराउने, त्यसपछि गएर या त भिआइपी साइडको चाहिँ भिआइपी साइडबाटै छिराउने र दक्षिणतिरको जुन गेटलाई खुलेर चाहिँ हामीले चाहिँ यो पिसिआर रिपोर्ट टेस्ट गर्ने चाहिँ डेस्कदेखि लिएर हामीले सबै चिजहरू चाहिँ हामीले चाहिँ व्यवस्था गरिसकेका छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले आज एउटा नयाँ अवसर चाहिँ नेपाल सरकारले दिएको छ, त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु।
नेपाल र भारतले 6 वर्षपछि एक आपसमा खेल्न लागेका हुन्। दुवै टिमले यो दुई खेललाई साफको तयारीका रूपमा लिएका छन्। नेपालले भारतसँग बिहिबार पहिलो मैत्रीपूर्ण खेल खेल्नेछ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने मैत्रीपूर्ण खेल 5:30 बजे सुरु हुनेछ। यस्तै नेपालले भारतसँग दोस्रो खेल आइतबार खेल्नेछ। माल्दिप्समा आयोजना हुने साफ च्याम्पियनसिपको तयारीका लागि नेपाल र भारतले मैत्रीपूर्ण खेल खेल्न लागेको हो। साफ च्याम्पियनसिप अक्टोबर 1 देखि 16 गतेसम्म आयोजना हुनेछ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 2052 जनामा कोरोना संक्रमण पुष्टि। दलितका अधिकार पुनर्स्थापना गर्नका लागि कांग्रेस मुख्यालयमा धर्ना।
काठमाडौँ उपत्यकाको वैशाख 17 गतेदेखि जारी निषेधाज्ञा हटाइयो। हस्त, अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.